त्यतिखेर हाम्रो बीचमा नेपाली कांग्रेसका नेता रमेश धमला हुनुहुन्छ। रमेशजी,
हजुर नमस्कार,
तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
हार्दिक धन्यवाद।
अब कांग्रेसलाई फुटाउनु भयो तपाईँहरूले विधिवत रूपमा,
नेपाली कांग्रेसको विधानमा व्यवस्था भएको विषयवस्तुलाई लिएर अगाडि बढाइएको एजेन्डामा अहिले छलफल बहस गर्दाखेरि पार्टी फुट्छ भन्ने जुन भाष्य निर्माण गर्न खोजेको छ, यो सरासर गल्ती छ।
होइन? कसरी गल्ती? विशेष महाधिवेशनले कांग्रेसलाई फुटाउँछ, विभाजनमा पुर्याउँछ क्या, त्यसका आधारहरू छन्। म तपाईँलाई भन्न चाहन्छु, आज देखाउन पनि चाहन्छु। जस्तो अब तपाईँहरूले भनिरहनु भएको छ विशेष महाधिवेशनले कांग्रेसलाई नेतृत्व हस्तान्तरण गराउनको लागि दबाब, तपाईँहरूको चाहना नेतृत्व परिवर्तन। विशेष महाधिवेशनमा तपाईँहरू जाँदाखेरि नेतृत्व परिवर्तन होला, शेरबहादुर देउवाको ठाउँमा गगन थापा तपाईँहरूले सभापति बनाउनको लागि छ नि मद्दत पुग्ला।
अहिले हजुर, अहिले त्यस्तो कुरा होइन। अहिले हामीले मूलभूत रूपमा मेजर कुरा चाहिँ नेतृत्व परिवर्तन र नीतिमा परिमार्जनको कुरा उठाइराखेका छौँ, होइन। नेपाली कांग्रेस बदलिँदो परिस्थितिमा आम जनताको बीचमा उभिँदाखेरि नीतिमा गर्नुपर्ने परिवर्तन के के हुन् भन्ने विषयमा महाधिवेशनको तहमा छलफल गरेर अगाडि बढ्नु पर्यो। दोस्रो कुरा, नेतृत्व पनि अहिलेको सन्दर्भमा आम पब्लिकले खोजेको नेतृत्वलाई स्थापित गरेर नेपाली कांग्रेस जान सक्नु पर्दछ। अहिले चाहिँ हिजोको परिस्थिति होइन। अहिलेको जुन ढङ्गबाट नयाँ पुस्ताले राजनीतिक सोचबुझका साथ देशको राजनीति अगाडि बढाउन खोजिराख्नु भएको छ, त्यसलाई एड्रेस गर्ने गरी नेपाली कांग्रेस जस्तो ऐतिहासिक पार्टी चुक्न हुँदैन र यसको महत्त्वपूर्ण जिम्मेदारिता चाहिँ पार्टीको सबभन्दा सर्वोच्च निकाय महाधिवेशनको तहबाट छलफल गर्नुपर्छ। यदि तपाईँहरू समयमा महाधिवेशन गर्नुहुन्छ भने त्यो कुरा हामीलाई एकदमै स्वीकार्य छ, हामी त्यो कुरामा पनि तयार छौँ, हामी गइहाल्छौँ। यदि तपाईँहरू गर्नुहुन्न भने चाहिँ
होइन, समयमा कसरी महाधिवेशन हुन्छ आजको दिनमा भन्नुहोस् न, त्यसको आधार छैन नि।
यो आज उठाएको मुद्दा होइन नि। आज तपाईँको हामीले यो मुद्दा अगाडि बढाएको 80 दिनभन्दा बढी भइसक्यो, होइन। तसर्थ अब तपाईँको उहाँहरूले जुन समयभित्र छोटो समयमा बैठक सकेर कार्यतालिका निर्माण गरेर गर्न सक्ने समय थियो, त्यो समय चाहिँ एकदमै गलत ढङ्गबाट बैठकमा चाहिँ प्रस्तुति गरेर लम्ब्याएर नगर्ने नियत राखेर जुन तरिकाबाट केन्द्रीय कार्य समिति प्रस्तुत भयो, जसका कारणबाट आज चाहिँ ठुलो चाहिँ सेटब्याक हुने अवस्था निर्माण भइराखेको छ, होइन। तसर्थ विधानको धारा 17 को 2 मा दुईटा चाहिँ वाक्यांश प्रष्ट छ, यहाँलाई यो कुरा जानकारी छ। पहिलो भनिएको छ कि आवश्यकता परेमा या ठानेमा केन्द्रीय कार्य समिति स्वयंले विशेष महाधिवेशन बोलाउनु पर्नेछ, बोलाउन सक्नेछ भनेको छ। त्यो चाहिँ 2014 सालमा त्यो कुराको प्र्याक्टिस भइसकेको देखिन्छ। श्रद्धेय नेता चाहिँ सुवर्ण शमशेर सभापति भएको बेलामा बीपी कोइरालासँग सल्लाह गरेर 2014 सालमा यो प्र्याक्टिस भइसकेको देखिन्छ।
अनि त्यो प्र्याक्टिस भयो 2014 सालमा भयो, अहिले फेरि हुँदै।
त अहिलेको परिस्थितिमा
सुन्नुहोस् म तपाईँलाई के भन्नु, शेरबहादुर देउवाको सहमति बिनै तपाईँहरूले कांग्रेसको नियमित महाधिवेशनलाई स्थगित गरेर विशेष महाधिवेशन बोलाउने निर्णय गर्नुभएको छ। सभापतिको सहमति चाहिँदैन।
यसमा यहाँलाई मैले के अनुरोध गर्न चाहेँ भने 16 गते जुन कार्यतालिका प्रस्तुत गर्दै उहाँहरूले पेश गर्दै कार्यवाहक सभापतिज्यूको प्रस्तावमा केन्द्रीय समितिले जुन प्रस्ताव पास गर्यो, त्यसमा तत्कालीन बैठकमा महामन्त्रीज्यूले चाहिँ फरक मत राख्नु भएको थियो। यो कार्यतालिकाभित्र अधिवेशन गर्न सकिन्न है, यो अलिकति अव्यवहारिक ढङ्गबाट यो कार्यतालिका प्रस्तुत गर्न खोजियो। यसरी चाहिँ तपाईँको देशको भूगोलको अवस्था, त्यहाँको चाहिँ तपाईँको चाहिँ अहिले चाहिँ जुन मौसमले पार्न सक्ने प्रभाव सबै कुरालाई हेरेर 16, 17, 18 जुन कार्यतालिका राखिएको छ यो गाह्रो छ भन्ने कुरा चाहिँ त्यहाँ भन्दा भन्दै यो यसमा सकिन्छ भन्ने जुन आत्मविश्वासका साथ उहाँहरूले प्रस्ताव पेश गर्नुभयो र त्यो सर्वसम्मत तरिकाबाट पास भयो। उहाँको अब्जेक्सन बाहेक अरू सबैले त्यसलाई पास गर्नुभयो, होइन। त्यसमा 16 गते त्यो हुन सक्ने परिस्थिति आएन। राजनीतिमा यस्ता हुन्छन्, हामी यो कुरा बुझ्दछौँ। तर तपाईँको 16 गते भन्दा अगाडि नै यो परिस्थिति निर्माण भयो, क्रियाशील सदस्यता चाहिँ कम्प्लिट गर्ने काम सकिएन। अब हामीले नयाँ कार्यतालिका यो मितिबाट चाहिँ ल्याउँदैछौँ या हामी यसो गर्दैछौँ, पार्टीको केन्द्रीय समितिले यो कुराको विषयमा अनभिज्ञता प्रकट गर्न पाउँछ? कार्य सभापतिको बैठक 3 दिन बसेको छ अनि उहाँहरूले पटक पटक भन्नुभएको छ, सुन्नु न, अलिकति सुन्नुहोस्,
होइन, महामन्त्री द्वय छ नि, पार्टीको आधिकारिक व्यक्ति हो क्या। सुन्नुहोस् न, गगन थापा कांग्रेसको महामन्त्री, कि चाहिँ सदस्यता विवादको छ नि समाधानको लागि उहाँलाई जिम्मेवारी दिएको छ। अब अहिले आएर तपाईँहरू छ नि आफ्नो हात जगन्नाथ के कस्तो अवस्थामा पुर्याउनु भयो कांग्रेसलाई।
म यहाँलाई भन्दैछु, अलिकति मेरो कुरा सुनौँ अनि म हजुरलाई होइन सुन्नुहोस्, यहाँले के बुझ्नु पर्यो भने
महामन्त्रीको काम भनेको के हो? कांग्रेसलाई सुधार्ने हो कि होइन? महामन्त्रीको काम भनेको कांग्रेसलाई मिलाएर लाने हो कि होइन?
म यहाँलाई भन्दैछु,
महामन्त्रीको काम भनेको आफ्नो जिम्मेवारी पुरा गर्ने हो कि होइन? किनभने सदस्यताको बारेमा महामन्त्री चाहिँ केही नगर्ने, 4 वर्ष चुप लाएर बस्ने, अनि अहिले आएर बवन्डर गर्ने, कांग्रेस फुटाइदिने, कसैको निर्देशनमा ग्राइन्ड डिजाइनमा जाने होइन।
सुन्नुहोस् न, यो चाहिँ तपाईँको अब आरोप लगाएर अरू हामीलाई त्यहाँबाट चाहिँ मुक्त हुने होइन, यो चाहिँ तपाईँको व्यवस्थापनमा लागेका छौँ भने त जे भन्दा पनि भयो। महामन्त्रीज्यूहरूले यो 16 गते नसकिने भयो भनिसकेपछि 21 गते 23 गते यो कार्यतालिकालाई चाहिँ फरक तरिकाले चाहिँ यसलाई प्रस्तुत गरौँ। अब हामीले जुन 6 तहको अधिवेशन गर्न नसकिने भइयो, 3 तहको अधिवेशन गरेर भए पनि पार्टीलाई निकास दिउँ भनेर उहाँहरूले कार्यपत्र प्रस्तुत गर्न खोज्दा त्यसलाई पनि व्यवस्था गरियो भन्ने सुन्नमा आइराखेको छ होइन। पटक पटकको प्रयास पश्चात जुन ढङ्गबाट केन्द्रीय समितिले आफूलाई प्रस्तुत गर्यो त्यसबाट के देखिन्छ भने कुनै पनि अवस्थामा उहाँहरू समयमा महाधिवेशन गर्ने पक्षमा हुनुहुन्न र हामीले विधानत
होइन, डाक्टर शेखर कोइरालाले मसँग भन्नुभएको छ, जनता जान्न चाहन्छन् कार्यक्रममा भन्नुभएको छ, महाधिवेशनको कुरा गर्दाखेरि, क्रियाशील सदस्यताको विवादको समाधानको कुरा गर्दाखेरि महामन्त्रीहरूले गर्नुपर्ने काम आफू नगर्ने, महामन्त्रीहरू गैर जिम्मेवारी हुने अनि ठुलो कुरा गर्ने
होइन क्रियाशील योभन्दा पहिला पहिलाको चाहिँ तपाईँको अधिवेशनहरूको क्रियाशील पनि हामीले जिम्मेवारीमा बसेर चाहिँ कुन समयमा सुरुवात हुन्थ्यो, कति समयमा चाहिँ मतलब त्यो समाधान हुन्थ्यो भन्ने कुराको अनुभूति हामीलाई भइसकेको, कार्यतालिका प्रस्तुत भइसकेपछि केन्द्रीय समितिले केन्द्रीय महाधिवेशनको कार्यतालिका सहितको तल्लो तहदेखिको माथिल्लो तहसम्मको कार्यतालिका प्रस्तुत भएपछि वितरण गर्ने परम्परा हाम्रो थियो। तर यो पटक त्यसो नभइकन आजभन्दा 2 वर्ष अगाडिदेखि नै उहाँहरूले पटक पटक पत्रचार गरेर जिल्ला कार्य समितिलाई माताहतका सबै निकायलाई चाहिँ परिचालन गर्ने उहाँहरूले प्रयास नगरेको होइन। अहिले पनि तपाईँको लगभग 6 लाख जति क्रियाशील तपाईँको चाहिँ पुरानो रिन्यू भइसकेको अवस्था छ। नयाँ क्रियाशील लगभग तपाईँको चाहिँ झन्डै 2 लाखको हाराहारीमा थपिने काम भइसकेको छ। र महत्त्वपूर्ण नेताहरू बसेको जिल्लामा यहाँले आज चाहिँ सूचनामा देखिहाल्नुभयो विज्ञप्तिमा होइन, बारा जस्तो जिल्लामा, कैलाली जस्तो जिल्लामा, कञ्चनपुर जस्तो जिल्लामा, खोटाङमा त आन्तरिक विवाद बढी थियो, त्यस कारणले त्यहाँ रोकियो भन्न मिल्ला। भनेपछि जिम्मेवारीमा रहेका साथीहरूले तपाईँको जुन क्रियाशील समयमा भरिदिनु पर्ने थियो, नभर्ने, अड्काउने, अनि त्यसपछि गएर फेरि अर्को चाहिँ कि महामन्त्रीहरूलाई जिम्मेवारपूर्ण तरिकाले अगाडि बढ्ने ठाउँमा अङ्कुश लगाउनको लागि सहमहामन्त्रीको नेतृत्वमा फेरि छानबिन समिति भनेर चाहिँ त्यहाँ चाहिँ मतलब बखरा सिर्जना गर्ने, यस्तो प्रकारले केन्द्रीय समिति जुन तरिकाबाट प्रस्तुत हुने प्रयास गर्नुभयो, यो यसैले के देखाउँथ्यो भने केन्द्रीय महाधिवेशन गर्ने पक्षमा उहाँहरू हुनुहुन्न।
होइन। केन्द्रीय समितिमा सरी महामन्त्रीको भूमिका हुँदैन। रमेशजी, महामन्त्रीहरू छ नि चुप लाएर बस्ने, 4 वर्षसम्म सुतेर बस्ने
यो त तपाईँले परिपत्रबाट के देखिन्छ भने उहाँहरूले धेरै पटक जिल्ला कार्य समितिलाई परिपत्र गरेर क्रियाशीलको फारम दिएर नयाँ पुरानो क्रियाशील नयाँ क्रियाशील फारमहरू दिएर त्यसलाई व्यवस्थित गर्ने काम भइसकेको छ होइन। अब अन्तिम समय अस्ति पनि जुन हामीले क्रियाशील फारम नयाँ क्रियाशील फारम वितरण गर्ने काम उहाँहरूबाट भयो, जिल्ला जिल्लाले बोकेर लानुभयो। केही जिल्लाहरूमा नम्बर नभएको क्रियाशील सङ्ख्या नम्बर नभएको कर्मागत नम्बर नभएको क्रियाशील गयो भनेर त्यहाँ फेरि विवाद गर्ने काम हो। जुन कुरा चाहिँ अहिले हामीले जुन सफ्टवेयर बिल्डअप गरेका छौँ, अब हामी पेपरलेस वर्कमा जानुपर्छ। अब उपरान्त हरेक वर्ष चाहिँ क्रियाशील सदस्यता नवीकरण गर्दा हामीले फेरि सबै विवरण भरिरहने कुरा उपयुक्त हुँदैन, त्यसलाई चाहिँ वैज्ञानिक बनाउनुपर्छ भनेर अघिल्लो पटकदेखि नै प्रयास गरेको यो पटक चाहिँ व्यवस्थित गर्ने भनेर तपाईँको चाहिँ सबै कुरा गरेको अवस्था। जुन पुरानो क्रियाशील हामीले पठाएका थियौँ त्यो पुरानो क्रियाशील को चाहिँ रेकर्ड पनि टोटल्ली पार्टी कार्यालयमा जलेको स्थितिमा अब हामीले चाहिँ कम्प्लिटली कम्प्युटराइज गर्नुपर्छ, सफ्टवेयरको प्रयोग गर्नुपर्छ र त्यसलाई व्यवस्थित गरेर लैजानुपर्छ भन्ने उहाँहरूको चाहिँ योजना अनुरूप गराइएको कुरामा त्यहाँ पनि प्रत्येक जिल्ला हिजो के थियो भने प्रत्येक जिल्लालाई तोकेर दिइन्थ्यो, सङ्ख्या तोकेर दिइन्थ्यो, एउटा जिल्लाको अर्को जिल्लामा पर्न सक्छ भन्ने जुन चुनौती हुन सक्थ्यो। आज त्यो अवस्था छैन। नयाँ क्रियाशील सदस्यता त जति माग्नुभयो त्यति पाउने अवस्था छ। यदि कसैले जिल्लामा रोक्यो, क्षेत्रमा रोक्यो भने उहाँहरूले जुन के उसमै वेबसाइटमै त्यहाँ गएर डाउनलोड गरेर त्यहाँबाट भरेर पठाउन सक्ने व्यवस्था गरिदिइसक्नु भएको छ। भनेपछि यस्तो वैज्ञानिक तरिकाबाट पार्टी सञ्चालन गर्ने विधि अप्नाउँदाखेरि पनि पुरानै शैलीबाट भएन भनेर जुन विवाद गर्ने प्रयास गरियो र पुनः फेरि पठाउनु पर्यो।
होइन। पुरानै शैलीबाट काङ्ग्रेसलाई अगाडि बढाउनको लागि संस्थापन पक्षले भूमिका खेल्यो होला, उनीहरूले सुधार्न चाहेनन् होला, तर तपाईँहरूको पुस्ता आज काङ्ग्रेसलाई फुटाउन, विभाजन गर्न रातारात लाग्नु भएको छ।
सुन्नुहोस्, होइन विधानमा सुन्नु अलिकति
इतिहासले तपाईँहरूलाई मूल्याङ्कन गर्नेछ। सुन्नुहोस् है, विधानमा लेखेका कुरा अहिले तपाईँहरूले छ नि जसरी रटान रटिरहनु भएको छ नि, आज विधानमा लेखेका कुरा किन नमान्ने, 2014 सालमा भएको कुरा अहिले किन अस्वीकार गर्ने भनेर तपाईँहरूको जुन किसिमको दृष्टिकोण छ नि, अहिले चुनावको मुखमा तपाईँहरू कसैको निर्देशनमा काङ्ग्रेस फुटाएर यो देशको लोकतन्त्रलाई कमजोर पार्ने खेलमा हुनुहुन्छ, त्यो कुरा मान्नुहोस्।
म यहाँलाई के आग्रह गर्न चाहन्छु भने त्यो विधानमा किन राख्नु पर्यो? सुन्नु न, 40% महाधिवेशन प्रतिनिधिहरू जो हाम्रो जिम्मेवार नेताको रूपमा हामी लिन्छौँ होइन, त्यो 40% भन्दा माथि महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गरेर तपाईँको चाहिँ केन्द्रीय महाधिवेशन विशेष कारणसहित, त्यो कारण नखुलाइकन दिन पाइँदैन, विशेष कारणसहित केन्द्र समक्ष निवेदन दिएको अवस्थामा 90 दिनभित्र बोलाउनु पर्नेछ भन्ने विधान चाहिँ यो पटक मात्रै चाहिँ लेखिएको हो। कालान्तरदेखि लेखिँदै आएको विधानलाई यो पटक हामीले प्रयोग गर्नुपर्ने आवश्यकता महसुस गरेर 54% भन्दा बढी महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गरेर उहाँहरू समक्ष हामीले बुझायौँ। त्यहाँ के भन्यौँ, तपाईँहरूले मङ्सिर महिनाभित्र समयमा गरिने महाधिवेशन गर्दाखेरि हामीलाई कुनै आपत्ति छैन, हामीलाई महाधिवेशन चाहिएको छ, महाधिवेशनबाट ताजा साथीहरूको जनादेश चाहिँ हामीलाई आवश्यक छ, त्यस कारणले यो गरिदिनु होला भनेर हामीले विनीत भएर आग्रह गऱ्यौँ। त्यो कुरा त्यहाँ राख्यौँ, जुन कुरा चाहिँ त्यो 40% नराख्दा पनि हुन्थ्यो, नेताहरूसँगै छलफल बहस गरेर देशभरिका साथीहरूसँग छलफल बहस त्यो हामीले राख्यौँ। जब उहाँहरू गर्दै नगर्ने अवस्था भइसकेपछि आज हामी विशेष महाधिवेशनको कुरा उठाइराखेका छौँ, गर्नुपर्ने बाध्यकारी छ। अब फेरि यहाँ कुरा के भाष्य निर्माण गर्न खोजिएको छ भने विधानमा भएको व्यवस्था बमोजिम पार्टीको जिम्मेवार नेताहरूले सिग्नेचर गरेर बोलाइएको महाधिवेशनलाई अहिले फेरि केन्द्रले बोलाउने जुन तयारी गरिराखेको छ त्यसलाई चाहिँ पार्टी फुटाउन खोज्यो भनेर भनिनु चाहिँ यो अत्यन्त कांग्रेस पार्टीमाथिको यो ठुलो चाहिँ तपाईँको कार्यकर्ताहरूमाथिको अपमान हो। यसो गर्नु चाहिँ अत्यन्त नराम्रो हुन्छ।
होइन, तपाईँले यसरी निर्णयको कुरा गर्न चाहन्छु, सुन्नुहोस् है।
हामी पार्टी फुटाउने सोचको साथीहरू राखेका छैनौँ। यो स्पष्ट हुनु।
अब विशेष महाधिवेशन बोलाउन, सुन्नुहोस् त, मलाई भन्नुहोस् त, काङ्ग्रेसको विधान तपाईँले कुरा गर्नुभयो होइन, संस्थागत निर्णय बिना विशेष महाधिवेशन बोलाउन मिल्छ?
हजुर, त्यहाँ प्रश्न के भनिएको छ भने केन्द्र,
त्यसमा सभापतिको छ नि, सभापति चाहिन्छ चाहिँदैन, ठ्याक्कै भन्नुहोस् मलाई।
त्यहाँ चाहिँ के भनिएको छ भने केन्द्रमा निवेदन दिने, केन्द्रले 90 दिनभित्र बोलाउनु पर्ने। केन्द्र भनेको के? केन्द्र भनेको महामन्त्रीहरू होइन, केन्द्र भनेको सभापति पदाधिकारी सभापति होइन। सभापतिज्यूसँग यो विषयमा तपाईँको चाहिँ सभापतिज्यू विदेश जानुभएको हुनाले हामीले कार्यवाहक सभापतिसँग छलफल गरेर उहाँको चाहिँ तपाईँको चाहिँ उहाँको उपस्थितिमा हामीले केन्द्रीय कार्य समितिमा उहाँलाई समेत उपस्थित गरेर उहाँको हातमा बुझाएर हामीले दर्ता गरेर चाहिँ आएको अवस्था होइन। त्यस कारणले म यहाँलाई के आग्रह गर्न चाहन्छु भने हामी यो पार्टीलाई केन्द्रबिन्दुमा राखेर अहिलेको समय सापेक्षित पार्टी निर्माण गर्नका लागि जुन विधानमा परिमार्जन गर्नुपर्ने अवस्था छ, सँगसँगै यसलाई हामीले चाहिँ नीतिलाई परिवर्तन गरिसकेपछि नेतृत्व परिवर्तन पनि गरेर जानुपर्ने अवस्था छ। यहाँले हेर्नुहोला, केन्द्रीय समितिको बैठक कतिपटक बस्यो, केन्द्रीय समितिले आम रूपमा पब्लिकले उठाएका कुराहरू गर्न सक्यो कि सकेन?
होइन, तपाईँ नेतृत्व परिवर्तनको लागि छ नि, आज जुन हतार गरिरहनु भएको छ नि, विगतमा तपाईँले 4 वर्षको महाधिवेशन 5 वर्षमा गरेकै हो, अहिले आएर चुनाव हुँदैछ फागुन 21 गते, होइन, आकाशै खस्ने गरी अहिले तपाईँहरूले छ नि के के नै हुने भयो धरतीमा, अब यहाँ महाभूकम्प जाने हो, शेरबहादुर देउवाको नेतृत्वमा अब काङ्ग्रेस अगाडि बढ्न सक्दैन, हामीले चाहिँ गगन थापालाई सभापति बनाउनुपर्छ भनेर तपाईँहरू जसरी लाग्नु भएको छ, त्यसले जीवनमा इतिहासमा काङ्ग्रेसको छ नि भविष्यमा पार्न सक्ने क्षतिको बारेमा आकलन गर्नुभएको छ, समीक्षा गर्नुभएको छ? हतारमा छ नि गरेको निर्णय भविष्यमा पछुतो हुनु पर्ला।
म यहाँलाई के आग्रह गर्न चाहन्छु भने हाम्रो महासमितिको बैठक जुन गोदावरीमा भएको थियो अघिल्लो वर्ष, त्यहाँ हामीले प्रष्ट रूपमा के भन्यौँ, हामी 2000 त्यो तत्कालीन रूपमा त यो बिचमा यो विषम परिस्थितिको परिकल्पना कसैले पनि गरेका थिएन। तत्कालीन रूपमा हामीले के भन्यौँ, 84 सालभन्दा अगाडि जुन म्यान्डेट जनताबाट हामीले प्राप्त गरेका छौँ, हामी सरकार सञ्चालनको सन्दर्भमा जोसँग पनि कोलिसन गर्न सक्दछौँ। 84को निर्वाचनबाट अगाडि बढ्दै गर्दा हामीहरू कसैसँग हामी निर्वाचनमा तालमेल गर्दैनौँ, हामी चाहिँ आफ्नो आफ्नो चाहिँ जनमत आफ्नो सिङ्गल पार्टीलाई अगाडि बढाएर हामी अगाडि बढ्छौँ भनेर गरेको निर्णय, महाधिवेशन महासमिति बैठकले गरेको निर्णय केन्द्रीय समितिले अनुमोदन गरेको छ। त्यो निर्णयको विषयमा अब छलफल गर्नुपर्ने समय आयो, हामी कसैसँग कोलिसन गरेर जानुपर्ने स्थिति भयो भने फेरि महाधिवेशनको बैठक नबोलाइकन, महासमितिको बैठक नबोलाइकन त्यो हामी गर्न सक्छौँ सक्दैनौँ। तसर्थ म यहाँलाई के आग्रह गर्न चाहन्छु भने पार्टीको सर्वोच्च निकायले गरेका निर्णयहरूको विषयमा फेरबदल गर्नुपर्ने भयो, विषम परिस्थितिको व्याख्या गर्नुपर्ने भयो, नयाँ परिस्थितिलाई आकलन गरेर हामीले कुन ढङ्गबाट चाहिँ अगाडि बढ्नुपर्छ भन्ने विषयमा व्यापक छलफल गर्नुपर्ने अवस्थामा अहिले हामीले यो बोलाउने कि नबोलाउने भन्ने ढङ्गबाट केन्द्रीय समितिले जुन रटान रटेर हाम्रो 90 दिनको समय जुन चाहिँ बर्बाद गर्ने अवस्थातर्फ उहाँहरू लाग्नुभयो, यो चाहिँ के ठिक थियो? निश्चित रूपमा यो ठिक थिएन। तसर्थ हामी के आग्रह गर्न चाहन्छौँ भने यहाँ भाष्य के निर्माण गर्न खोजियो भने एकजना व्यक्तिलाई सभापति बनाउन त्यो होइन। हामीले व्यक्तिहरूका विषयमा प्रक्रिया अगाडि बढिसकेपछि व्यापक रूपमा छलफल गर्छौँ। समयको आवश्यकता बमोजिम आम कार्यकर्ता साथीहरूले, महाधिवेशन प्रतिनिधि नेताहरूले जसलाई प्रस्ताव गर्नुहुन्छ त्यो मान्छे नेतृत्व आउन सक्छ, यो विषयमा कुनै आपत्ति हामीलाई भएन। तर हामीले भनेको कुरा के हो भने अहिलेको परिस्थिति यो चाहिँ तपाईँको भाद्र 23 र 24 गतेको राष्ट्रिय जुन चाहिँ परिस्थिति निर्माण भयो, त्यो परिस्थिति त्योभन्दा पछाडिको परिस्थिति त्योभन्दा अगाडिको जस्तो होइन। तसर्थ यो परिस्थितिको विषयमा गम्भीर छलफल बहस चलाएर पार्टीमा आवश्यकता बमोजिमको नीति सिद्धान्त परिवर्तन गर्नुपर्छ र सँगसँगै नेतृत्व पनि परिवर्तन गरेर हामीले भावी प्रधानमन्त्री समेत डिक्लेयर गरेर निर्वाचनमा नयाँ जोसका साथ चाहिँ एउटा नयाँ परिस्थिति निर्माण गरेर जानुपर्छ भनेर पार्टीको साथीहरूले जो जिम्मेवार महाधिवेशन प्रतिनिधिहरू जसले हिजो महाधिवेशनमा भाग लिएर मतदान गरेर श्रद्धेय नेता चाहिँ शेरबहादुर दाई लगायत आदरणीय केन्द्रीय सदस्यहरूलाई निर्वाचित गराएको सम्पूर्ण तहमा, तहगत रूपमा जिल्लाको तह, त्यसपछि गएर तपाईँको चाहिँ प्रदेशको तह, त्योभन्दा माथि केन्द्रीय तहमा निर्वाचित गरेको बढीलाई अहिले नजरअन्दाज गरेर यो कोही पनि होइन, केही पनि होइन, यिनीहरूले पार्टी फुट्न आँट्यो, यस्तो भाषण निर्माण गर्न हुँदैन।
अब तपाईँलाई पद चाहिएको छ, हेर्नुहोस् रमेशजी, फेरि पनि सुन्नु न, देशमा अहिलेको पुस्तालाई पद चाहिएको छ, तपाईँहरूलाई सभापति बन्नु छ, भावी प्रधानमन्त्रीको रूपमा गगन थापालाई घोषणा गर्नु छ, यो कुरा सबै मलाई थाहा छ क्या, सूचना मसँग छ। सुन्नुहोस् है, अब जाँदा जाँदै तपाईँ के भन्नुहोस् भन्दाखेरि शेखर कोइरालाको असहमति आइसक्यो।
हजुर,
उहाँले भन्नुभयो महामन्त्रीहरू आफैले विशेष महाधिवेशनको कुरा उठाउनु हुँदैन, त्यो गलत हुन्छ। उहाँहरू आधिकारिक व्यक्ति हो महामन्त्रीहरू।
आधिकारिक भएकै कारणले उहाँहरूले के गर्नुहुन्छ?
उहाँले भन्नुभयो त्यसमा मेरो सहमति छैन भन्नुभएको छ।
ठिक छ, नेताहरूले आफ्नो विचार राख्ने कुरालाई हामी सम्मान गरिहाल्छौँ। हामी लोकतान्त्रिक पार्टीभित्र छौँ। आदरणीय नेताहरूले जुन ढङ्गबाट आफ्नो विचारहरू राखिराख्नु भएको छ, तर 16 गते जुन हाम्रो वडाको महाधिवेशन, वडाको अधिवेशन गर्ने भनेर दिएको कार्यतालिका बेखबर हुँदा हामीले त्यो विषयमा कुरा उठान गर्नु के गलत हो? हुँदै नहुने कुरा अब चाहिँ स्थगन भयो भनेर भन्ने कुरा गलत हो। जसले गरे पनि भन्दा महामन्त्रीहरू जिम्मेवार, उहाँहरूकै भाषामा महामन्त्री जिम्मेवार हुन् र त्यस कारणले उहाँहरूले के भन्नुभयो, अब चाहिँ समयमा गरिने महाधिवेशन गर्न सक्ने सम्भावना रहेन। अब 54% भन्दा बढी साथीहरूले हस्ताक्षर गरेर अगाडि सार्नु भएको यो चाहिँ विषयमा अब पार्टीले निश्चित निर्णय गरेर अगाडि बढाउनु पर्ने अवस्था सिर्जना भयो। तसर्थ हामीले के भनिराखेका छौँ, केन्द्रीय सभापतिज्यूलाई, सम्पूर्ण चाहिँ मतलब केन्द्रीय समितिलाई विशेष महाधिवेशन फेस गर्नुहोस्, विशेष महाधिवेशन देशभरका साथीहरूलाई बोलाएर यसलाई अगाडि बढाउनुहोस्, हामीले नभनेको होइन। तसर्थ यो पार्टीलाई केन्द्रबिन्दुमा राखेर नेताहरूले व्यक्तिगत रूपमा दिने विचार सबै कुरालाई सम्मान गर्दै पार्टीको विधानलाई हामीले चाहिँ विधिलाई स्थापित नगर्ने हो भने पार्टी नचल्ने अवस्था निर्माण भएको हुनाले पार्टीको एउटा विधि हामीले चाहिँ जुन पार्टीको विधानमा व्यवस्था भएको विधिलाई स्थापित गराउने, त्यो चाहिँ भोलि नजिरका रूपमा अगाडि बढोस् भनेर चाहिँ हामीले जुन चाहिँ अत्यन्त मेहनतका साथ यो प्रस्ताव अगाडि ल्यायौँ। तसर्थ यो कुरा चाहिँ अगाडि बढाउनु पर्छ अहिलेको सन्दर्भमा भन्ने हाम्रो बुझाइ हो।
होइन, अब जाँदा जाँदै मलाई के बताउनुहोस् भन्दाखेरि शेरबहादुर देउवाको सहमति बिनै तपाईँले किन स्थगन गर्नुभयो केन्द्रीय महाधिवेशन?
होइन, यस्तो तपाईँले सुन्नु न,
किन केन्द्रीय समितिमा सुन्नुहोस् न, छलफल गर्नु पर्दैन परे महाधिवेशन स्थगन गर्नुको लागि? त्यो त तपाईँहरूको कस्तो देख्यो, निरङ्कुशता देख्यो क्या।
होइन, नेताहरूको बिचमा पटक पटक छलफल भएको, मिटिङ भएको होइन, हामीले सुन्न पाइरहेका छौँ, सुनिराखेका छौँ होइन। अब उहाँहरूको बिचमा तपाईँको चाहिँ जुन कार्य सम्पादनले यो विषयमा गम्भीरताका साथ तपाईँको चाहिँ यो कुरालाई अगाडि बढाएर जुन नयाँ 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 चाहिँ
होइन, पुस 26देखि 28 गतेसम्म 15औं महाधिवेशन गर्ने भनेर निर्णय भएको होइन केन्द्रीय समितिमा?
त्यही त म तपाईँलाई भन्दैछु त, त्यो चाहिँ जुन कार्यतालिका बेखबर भइसकेपछि महामन्त्रीहरूले स्थगन गर्ने कुरालाई अहिले चाहिँ सल्लाह भयो भएन भन्ने विषयमा अहिले हामीले विवाद गरिरहनु पर्ने म देख्दिनँ।
त्यो निर्णय किन स्थगन गर्नुभयो भने क्या गगन थापाले?
हामीले चाहिँ के भनेको थियौँ भन्दा यो केन्द्रीय समिति यो अधिवेशन गराउनेतर्फ उन्मुख छैन भनेर त विशेष महाधिवेशन पक्षधरको भएको नाताले हामीले त्यही दिन पनि भनेको हो नि, पार्टीको अहिलेको केन्द्रीय समितिले विशेष अहिलेको समयको महाधिवेशन गराउँदैन, टाइमली महाधिवेशन गर्ने अवस्थामा उहाँहरू हुनुहुन्न, विभिन्न बहानामा उहाँहरूलाई यो महाधिवेशन टार्नुपर्ने अवस्था छ। त्यस कारणले गर्दाखेरि विशेष महाधिवेशन नगरी भएन भनेर हामीले जुन कुरा आजभन्दा तपाईँको चाहिँ 80 दिन अगाडि जे कुरा हामीले सोचेका थियौँ आज त्यो कुरा त पुष्टि भएर आयो। तसर्थ के हो भने महाधिवेशन, विशेष महाधिवेशन कुनै विकल्प छैन। जुन नीतिमा परिवर्तन गर्नुपर्ने कुरा उठाएका छौँ हामीले परिमार्जनका लागि, जुन चाहिँ विषयवस्तु हामीले उठान गरेका छौँ त्यो विषयमा केन्द्रीय समितिले यसलाई चाहिँ सौहार्दका साथ सबै साथीहरूलाई बोलाएर काठमाडौँमा तपाईँको विशेष महाधिवेशन गर्नुपर्ने आजको आवश्यकता हो भन्ने हामी ठान्दछौँ।
Thank you so much Ramesh दमालाजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् हस्, यो अवसरको लागि धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क।